आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा आमाको मुख हेर्ने दिनको बारेमा चर्चा गर्छौँ। वर्षमा यस्तो दिन हुन्छ, कुनै एउटा दिन आमाको मुख हेर्ने, त्यसैगरी बुवाको मुख हेर्ने दिन हुन्छ। संसारमा सबै चिज किनेर पाइन्छ, तर जन्म दिने बुवा र आमा किनेर कहिले पनि पाइँदैन। त्यसैले भगवान रूपी आमाको मुख हेर्ने दिनको बारेमा आज चर्चा र परिचर्चा गर्छौँ। तपाई धेरै अन्यलमा हुनुहुन्छ, आमाको मुख कसरी हेर्ने, कुन दिशातर्फ फर्किएर हेर्ने, आमालाई हामीले के के उपहारहरू दिने र आमाबाट हामीले कसरी आशीर्वाद लिने, आमा हुनेले के गर्ने, आमा नहुनेले के गर्ने, विदेशमा रहनु भएको छ, जागिरीको सिलसिलामा घर बाहिर रहनेहरूले आमाको स्मरण कसरी गर्ने र आमाको मुख कसरी हेर्ने, सम्पूर्ण जानकारी हामी तपाईँको माझमा दिन्छौँ। भनिन्छ आमाको मुख हेर्नेको दिनमा हामीले अरू केही गर्न नसके पनि स्नानको धेरै महत्त्व हुन्छ। त्यसैले स्नान दानको लागि औँसी भनेर भनिएको हुन्छ, यसलाई माता तीर्थ स्नान भनेर पनि भनिन्छ। त्यसैले आमाको मुख हेर्नेको दिनमा पहिलो तपाईहरूले गर्ने पर्ने काम भनेको के हो? स्नान हो। नजिकको खोला, नदी, नाला, सागर छ अथवा तीर्थ नै जान चाहनुहुन्छ, तपाईँको आमा हुनुहुन्न भने तीर्थमा गएर पनि आमा नहुनेले स्नान गर्न सक्नुहुन्छ र आमा हुनेहरूले नजिकको खोला, नदी, नाला, सागरहरूमा गएर स्नान गर्न सक्नुहुन्छ र घरमै पनि गङ्गाजल मिसाएर कुशको टुक्रा र तिल राखेर घरमा पनि तपाईँले स्नान गर्न सक्नुहुन्छ। स्नान गर्दा उनी जन्म दिने आमाको नाम स्मरण गर्दै ओम जय हर हर गङ्गे भनेर गङ्गा माताको नाम लिएर तपाईँले चाहिँ स्मरण गर्दै स्नान गर्न सक्नुहुन्छ, आफ्नो कुल देवताको स्मरण गर्न सक्नुहुन्छ। र स्नान गरिसकेपछि शुद्ध वस्त्रहरू हामीले धारण गर्नुपर्ने हुन्छ। धुइधाई गरेर राखेका शुद्ध वस्त्रहरू, नयाँ लुगाहरू हामीले प्रयोग गर्न सकौँला र यो दिनमा विशेष गरेर र हामी नियमित रूपमा हरेक दिन पूजाआजा गर्छौँ। पञ्चायन देवी देवताको पूजाआजा गर्ने, सूर्यलाई जल चढाउने, यी हाम्रा नियमित कार्यहरू पनि हामीले यो दिनमा गर्नुपर्ने हुन्छ। आजको दिनमा तपाईँको आमा वृद्ध हुनुहुन्छ, आमालाई पनि स्नान गराइदिने, धुइधाई गरेर नयाँ लुगाहरू उहाँहरूलाई चाहिँ लगाइदिने, आमाका सेवा पूजाहरू सेवाहरू गर्ने, आमालाई चाहिँ हामीले विशेष गरेर आजको दिन खुसी बनाउनु पर्ने हुन्छ। आज मात्र होइन, यदि हामी साँच्चीकै आमाप्रति सद्भावहरू राख्छौँ र जन्म दिने बुवा र आमालाई सम्मान गर्छौँ भने सधैँ हामीले चाहिँ आमा बुवाहरूको सम्मान गर्नुपर्छ। आज त झन् आमाको मुख हेर्ने विशेष दिन हो, आमालाई हामीले सम्मान गर्नुपर्छ र खुसी बनाउनुपर्छ। र आजको दिनमा विशेष गरेर हामीले आमाको आशीर्वाद लिँदाखेरि पूर्व फर्किएर आमाको आशीर्वाद लिँदा राम्रो हुन्छ। त्यसैले हामी पूर्व फर्किने र आमालाई पश्चिम फर्काउन सकिन्छ र आमालाई हामीले टिकाहरू लगाइदिने, रातो टिका लगाउने आमा हुनुहुन्छ भने रातो टिका र यदि पहेँलो टिका लगाउने आमा हुनुहुन्छ भने पहेँलो खालको टिकाहरू लगाउन सक्नुहुन्छ। त्यो अनुसार टिका लगाइदिने, आमालाई तपाईँले विशेष गरेर आजको दिनमा माला लगाइदिनु राम्रो हुन्छ, फुलको मालाहरू लगाइदिन सक्नुहुन्छ। र त्यसै गरी आजको दिनमा आमालाई केही उपहार दिन सक्नुहुन्छ। केही उपहार दिन चाहनुहुन्छ भने आमालाई लगाउने लुगाफाटाहरू उपहारहरू दिन सक्नुहुन्छ। वृद्ध आमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ भिटामिनहरू, त्यसै गरी फलफुलहरू, त्यसै गरी आजको दिनमा आमालाई सर्बत खुवाउनु राम्रो मानिन्छ। आमा भनेका ज्योतिष शास्त्रमा चन्द्रमा ग्रहबाट हेरिन्छ। चन्द्रमाको प्रतिनिधित्व गर्ने आमालाई चाँदीका गरगहनाहरू पनि उपहार दिन सकिन्छ। आजको दिनमा दुधबाट बनेका परिकारहरू, खिरहरू, मिठाईहरू आमालाई खुवाउनु राम्रो र शुभ मानिन्छ। र आजको दिनमा हामीले आमालाई विशेष गरेर सेवा पूजा गरिसकेपछि, आमालाई हामीले सम्मान गरिसकेपछि आमाको आशीर्वाद लिनुपर्ने हुन्छ। यदि तपाईँ छोरा मान्छे हुनुहुन्छ, तपाईँहरूले आमाको पाउ खुट्टामै तपाईँले चाहिँ ढोक दण्डवत गरेर आमाबाट आशीर्वाद लिनु हुनुपर्ने हुन्छ। त्यसै गरी तपाईँको यदि छोरी मान्छे हुनुहुन्छ भने विशेष गरेर आजको दिनमा तपाईँहरूले के गर्न सक्नुहुन्छ भने आमालाई नमस्कार गर्न सक्नुहुन्छ। आफ्नो जाति, धर्म र संस्कार अनुसार त्यसरी अगाडि बढ्नुहोला। त्यो अनुसार अगाडि बढ्नुभयो भने पक्कै पनि आमाको सम्मान हुन्छ र आमाबाट आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ। भनिन्छ आमाको मुख हेर्ने दिनमा विशेष गरेर तपाईँले आजको दिनमा आमालाई सम्मानको साथसाथै आमासँगै फोटोहरू खिच्ने र आमासँग कुराकानी गर्ने, बाल्यावस्थाका कुराकानी गर्ने, त्यसरी अगाडि बढ्नुपर्ने अवस्था रहन्छ। र आजको दिनमा र आमासँगै रहेका फोटाहरू यहाँले चाहिँ धुलाएर फ्रेम बनाएर घरमा राख्न सक्नुहुन्छ र त्यसरी आमालाई स्मरण गर्नको लागि सजिलो पनि रहन्छ, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। र आमाको मुख हेर्नेको दिनमा आजको दिनमा हामीले कपाल काट्नु हुँदैन, त्यसै गरी नङ काट्नु हुँदैन, माछा मासु खानु हुँदैन। हामी आमाको मुख हेर्ने दिन भन्छौँ, माछा मासु खान्छौँ, तर अब आफ्नो जाति धर्म संस्कार अनुसार तपाईँहरू अगाडि बढ्नुहोला। नियमले आजको दिनमा माछा मासु मदिरा यी चिजहरू सेवन गर्नु हुँदैन भन्छ। औँसीको दिनमा ठुलो रकमको पैसा सापटी कसैलाई दिनु हुँदैन, पैसा पनि लिनु हुँदैन, लामो दूरीको कहिले पनि नगएको यात्राहरू पनि गर्नु हुँदैन, औँसीको दिनमा शारीरिक सम्बन्ध पनि राख्नु हुँदैन भन्ने मान्यता रहेका छन्। र यो औँसीको दिन हो, माता तीर्थ स्नानको यो विशेष दिनमा हामीले यी कामहरू गरेर अगाडि बढ्न सक्छौँ। यदि तपाईँको आमा हुनुहुन्न भने तपाईँले आमाको फोटोलाई घरको दक्षिणतिरको भित्तामा फोटोलाई राख्न सक्नुहुन्छ, फोटोको नजिकै एउटा कलश राख्न सक्नुहुन्छ र त्यहाँनिर धुपहरू बालिदिन सक्नुहुन्छ र आमालाई मनपर्ने खानेकुराहरू उहाँहरूको सम्झनामा तपाईँले त्यहाँ राखिदिन सक्नुहुन्छ। एउटा माला तपाईँले फोटोमा लगाइदिन सक्नुहुन्छ, फोटोमा तपाईँले शुद्ध जलहरू चढाइदिन सक्नुहुन्छ, सेता फुलहरू चढाइदिन सक्नुहुन्छ, धुपदीपहरू गरेर विशेष गरेर एउटा दियो बत्ती बालिदिने, दियो बत्तीलाई दक्षिणतिर फर्काएर आमा नहुनेहरूले त्यसरी आमाको स्मरण गर्नुपर्छ र सम्झिनुपर्छ भन्ने मान्यता रहेको छ। त्यसरी आमाको स्मरण गर्न सक्नुहुन्छ। र त्यसै गरी तपाईँ विदेशमा हुनुहुन्छ, धेरै टाढा हुनुहुन्छ भने आमालाई भिडियो कल गर्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ, आमाको स्मरण गर्न सक्नुहुन्छ र आमाबाट आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ। र तपाईँहरू विशेष गरेर आजको दिनमा आफ्नो आमाको फोटोहरू राखेर फेसबुक, टिकटक, त्यसै गरी भाइबर तपाईँ कहाँ कहाँ राख्नुहुन्छ त्यसरी पनि एउटा शुभकामना आदान प्रदान गर्न सक्नुहुन्छ। र यो माध्यम पनि अहिले डिजिटल माध्यमहरू रहेका छन्। हामीलाई डिजिटल माध्यमको कारणले गर्दा हामी टाढा भए पनि आमासँग भिडियो कल गरेर कुराकानी गरेर आजको दिनमा आमाबाट आशीर्वाद लिन सक्छौँ। यसरी हामी अगाडि बढ्न सक्ने अवस्था रहेको छ। त्यसैले हामी के भन्छौँ भने आमाको मुख हेर्नेको दिनमा मात्र फेसबुकमा फोटो राखेर आमाको सम्मान हुने होइन। त्यसैले आजको दिनमा जसले आमालाई वृद्धाश्रममा राख्नुभएको छ तपाईँहरू सबैको चाहिँ सद्बुद्धिहरू खुलोस् र पक्कै पनि आमाको सेवा गर्नुहोस्, घरमै ल्याएर आमाको सम्मान गर्ने तपाईँहरूमा बुद्धि पलाओस्। हामी पक्कै पनि यही शुभकामना तपाईँलाई दिन्छौँ। र आमाको मुख हेर्ने दिनमा तपाईँले आजको दिनमा जुनसुकै समयमा पनि आमाको मुख हेर्न सक्नुहुन्छ। पूर्व दिशा फर्किएर आमाको मुख हेर्दा शुभ र राम्रो हुन्छ भन्ने जानकारी हामी दियौँ। र हाम्रो भिडियो हेरिदिनु भयो र आमाको मुख हेर्ने दिनको बारेमा तपाईँले जानकारी लिइदिनु भयो। तपाईँ सम्पूर्ण दर्शकहरूलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। र आजको दिनमा यदि तपाईँले दान गर्न चाहनुहुन्छ, यदि दिवंगत आत्माको कामना गर्दै आमाहरूको नाममा भने आज स्नान दानको पनि महत्त्व रहेको छ। छाता दान गर्न सक्नुहुन्छ, घिउ दान गर्न सक्नुहुन्छ, चामल दान गर्न सक्नुहुन्छ, त्यसै गरी दुधबाट बनेका कुनै पनि परिकारहरू दान गर्न सक्नुहुन्छ, अशक्त असहायहरूलाई चाहिँ केही चिजहरू दान गर्न सक्नुहुन्छ। घरमा रहने नातिनी, छोरी, ज्वाइँ कुनै पनि नाताले दानहरू गर्ने व्यक्तिहरूलाई टिकाहरू लगाइदिने दानहरू गर्न सक्नुहुन्छ। यी कामहरू गर्नुभयो भने पक्कै पनि यहाँहरूले चाहिँ आजको दिनमा पुण्य कमाउन सक्नुहुन्छ। त्यसैले म भन्छु माता तीर्थ स्नान रहेको छ। आजको दिन केही गर्न नसके पनि स्नान मात्र गर्नुभयो भने पनि यहाँले शुभफल प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। आदरणीय दर्शकहरू, आजलाई भने हामी जानकारी यति नै दिन्छौँ। पुनः अर्को भिडियोमा थप जानकारी लिएर उपस्थित रहनेछौँ। त्यतिन्जेलसम्मको लागि क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिष ठाकुर देवकोटा, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलबाट आज्ञा चाहन्छु। यहाँहरूको आमाको मुख हेर्ने दिन सुखद र राम्रो बितोस्। आमाको मुख हेर्ने दिनको हार्दिक मङ्गलमय शुभकामना। सम्पूर्ण भगवान रूपी आमाहरूलाई हामी आमाको मुख हेर्ने दिनको हार्दिक शुभकामना व्यक्त गर्दै म ज्योतिष ठाकुर देवकोटा आज्ञा चाहन्छु। नमस्ते, जय होस्, नमो नमः।